Sponsored by
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा वर्षेनी वर्षायाम सुरु हुनासाथ झाडापखाला लगायतका महामारी फैलिने गर्दछ। अहिले पनि धेरै जिल्लामा झाडापखाला, टाइफाइड, ज्वरो, रुगाखोकी, हैजा लगायतका प्रकोपहरू फैलिएको छ। गत शनिबारदेखि दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 3 र 4 मा महामारीका रूपमा झाडापखाला फैलियो, जहाँ 1600 भन्दा बढी बिरामी पनि भए। किन यो गर्मी मौसम अनि वर्षायाममा झाडापखाला जस्ता प्रकोपहरू आउँछन् त? यसबाट बच्न के गर्नुपर्छ? यस विषयमा रहेर आज हामी चर्चा गर्छौँ। कार्यक्रमको पहिलो चरणमा हामी झाडापखालाका विषयमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्छौँ भने कार्यक्रमको दोस्रो चरणमा हामी विशेषज्ञसँग कुराकानी गर्छौँ। त्यसैगरी कार्यक्रमको तेस्रो चरणमा हामी झाडापखाला सम्बन्धी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ झाडापखाला सम्बन्धी यो जानकारीमूलक रिपोर्टबाट। दूषित खाना तथा पानीका कारण लाग्ने रोग झाडापखालाले वर्षेनी नेपालमा कहीँ न कहीँ महामारीको रूप लिने गर्दछ। जुनसुकै उमेरका व्यक्तिलाई हुन सक्ने झाडापखालाजन्य रोगका कारण विशेष गरी नेपालमा वर्षमा झण्डै 15,000 बालबालिकाको ज्यान जाने गरेको तथ्याङ्क छ। विश्वमा हुने कुल बाल मृत्युदर मध्ये 1/4 झाडापखालाकै कारण हुने गरेको बताइन्छ। झाडापखाला खाना तथा पानीबाट सर्ने रोग हो। सामान्य अवस्थामा भन्दा धेरै पटक दिशा भयो अथवा दिशा पातलो भयो भने त्यसलाई झाडापखाला भनिन्छ। गर्मीमा शरीरको तापक्रम सन्तुलनमा राख्न पानी धेरै पिउनु पर्ने हुन्छ, तर दूषित पानी पिएमा झाडापखाला लाग्न सक्दछ। दिनमा 4 पटक भन्दा बढी छिटो छिटो पातलो दिशा वा वाकवाकी लाग्यो भने त्यसलाई झाडाबान्ता भएको मानिन्छ। गर्मीमा खाना छिटो बिग्रने, धुवाँ धुलो, फोहोर, हुरी बतासका कारण रोगका कीटाणुहरूले मानिसमा यस्तो रोगहरू सार्ने गर्दछ। पेट दुख्ने तथा पातलो दिशा हुने, शरीरमा तरल मात्राको कमी भई जल वियोजन हुन्छ, ओठ मुख सुक्ने, छिनछिनमा तिर्खा लाग्ने, वाकवाकी लाग्ने र शरीर कमजोर हुने र शिथिल हुने यस रोगका लक्षण हुन्। तर सामान्य कुरामा मात्र ध्यान दिन सके झाडापखालाबाट बच्न सकिने चिकित्सक बताउँछन्। खाना र पानीमा ध्यान दिन सके यो रोगबाट बच्न सकिन्छ। खाना बनाउनु अघि, खानु अघि तथा दिशा धोइसकेपछि राम्रोसँग साबुन पानीले हात धुने गर्नुपर्दछ। खानेकुरा राम्रोसँग पकाएर मात्र खाने, फोहोर, बासी तथा सडै गलेको खानेकुरा नखाने, पानी उमालेर मात्र पिउने, फलफूल, सागपात तथा सलादहरू सफा पानीले धोएर मात्र खाने गर्नाले पनि झाडापखालाबाट बच्न सकिन्छ। यो जानकारीमूलक रिपोर्टपछि कार्यक्रम आवर हेल्थमा यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, गर्मीयाममा जीवाणुको संक्रमण चाँडै घुलमिल हुन सक्ने, यसको प्रभाव तुरुन्त सबैतिर पर्न सक्ने भएकाले यो समयमा झाडापखाला र हैजाका बिरामी बढ्दो छन्। अब हामी झाडापखाला के हो, के कारण हुन्छ, यसको उपचार प्रक्रियाबारे छलफल गर्छौँ। आज हामीसँग हुनुहुन्छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर केदार प्रसाद सेञ्चुरी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
हामी यहाँसँग आज यो झाडापखालाको विषयमा कुराकानी गर्छौँ होइन। अगाडि पनि हामीले जानकारी गरिसकेको छौँ आजको कार्यक्रमको विषयवस्तुबारे। सर्वप्रथम झाडापखाला के हो यसबारे जानकारी गराइदिनुहोस् न।
झाडापखाला भनेको चाहिँ पातलो दिशा हुनु र धेरै पटक हुनु। अब धेरै पटक भन्नाले सामान्यतया एकपटक दुईपटक त दिशा हुन्छ नै होइन, पातलो भयो भने त्यसलाई झाडापखाला भनिँदैन। तर के छ भने 3 वा 3 भन्दा बढी पटक र पातलो दिशा भयो भने त्यसलाई चाहिँ हामी झाडापखाला भन्छौँ। अर्को झाडा बान्ता भन्ने पनि छ। अब बान्ता भन्ने बित्तिकै बान्ता आउने, उल्टी हुने र पखाला पनि लागेको छ र बान्ता पनि भएको छ भने के अरे झाडा बान्ता भनेर पनि भनिन्छ होइन। त्यसैले अब यो हुने कारण चाहिँ अब ब्याक्टेरियल, भाइरल, फङ्गल, त्यस्तै केमिकल र अरू खानेकुराको पनि कस्तो फुड पोइजनिङ हामी भन्छौँ होइन, त्यो कन्टामिनेसन भएर चाहिँ नि हुनसक्ने, कीटाणु कारणले गर्दाखेरि हुनसक्ने, यो सबै कारण चाहिँ नि झाडा पखालाको कारण हो।
यो झाडापखाला र हैजामा के फरक छ डाक्टर साहब?
अब झाडापखाला भनेको त मैले भनिहालेँ, पातलो दिशा हुनु, धेरै पटक हुनु।
हजुर।
हैजा भनेको पनि हैजामा पनि झाडापखाला नै हुन्छ, त्यसमा बान्ता पनि हुन्छ, पेट दुख्ने। र फरक यति के भने अब त्यो चाहिँ नि एक किसिमको कीटाणु जुन हैजाको कीटाणु भनिन्छ होइन, भिब्रियो कलेरी भन्ने भनिन्छ। अब त्यसको त्यसले चाहिँ एकदमै डायरिया गराउँछ, पातलो दिशा गराउँछ, बान्ता पनि गराउँछ र जल विनियोजन छिटै हुन्छ भनेदेखि अरू डायरियामा जल विनियोजन चाहिँ तुरन्तै हुँदैन। र अब यसबाट चाहिँ खतरा के छ भने जल विनियोजन कारणले गर्दाखेरि मान्छे चाहिँ छिटै शिथिल हुने होइन, र अरू सिस्टमलाई पनि असर गर्ने हुन्छ, जसले गर्दाखेरि यो समयमा उपचार हुन सकेन भने व्यक्तिको मान्छेको चाहिँ मृत्यु पनि हुन सक्ने सम्भावना हुन्छ।
नेपालमा वर्षेनी यो गर्मीयाम सुरु भएपछि होइन, यो वर्षायाममा विशेष गरी वर्षायाम सुरु हुने बित्तिकै विभिन्न महामारीहरू फैलिन्छ। जस्तो अहिले दाङको कुरा गर्नुपर्दा दाङमा झाडापखालाको प्रकोप अहिले फैलिएको छ, जम्मा लगभग 1600 भन्दा बढी बिरामीहरू परिसके होइन। यो वर्षायाम सुरु हुने बित्तिकै किन यस्तो प्रकोपहरू चाहिँ फैलिने गर्दछ?
गर्मी र वर्षायामसँगै अब झाडापखालाहरू होइन, त्यस्तै अन्य रोगहरू पनि सरुवा रोगहरू फैलिने सम्भावना चाहिँ रहन्छ। अब किनभनेदेखि अब खास गरेर झाडापखाला कुरा गर्दाखेरि झाडापखाला किन लाग्छ भन्दाखेरि मैले पहिले नै भनिसकेँ, झाडापखाला लाग्ने मुख्य कारण चाहिँ नि खानेकुरामा पानीमा चाहिँ प्रदूषण हुनु हो, दूषित हुनु हो। र दूषित हुनु भनेको के भने त्यो चाहिँ कि त ब्याक्टेरियाको आक्रमण हुनु पर्यो होइन, कीटाणुहरूको आक्रमण हुनु पर्यो, र कि त कुनै केमिकल्सहरूको चाहिँ त्यहाँ चाहिँ त्यो कन्टामिनेसन हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ नि डायरिया हुन्छ। र खास गरेर दाङको सन्दर्भमा अब दाङमा चाहिँ नि त्यहाँ अझै पनि त्यो छानबिनको चाहिँ पुरै कम्प्लिट आउन, रिपोर्ट आउन बाँकी नै छ। तर पनि प्रारम्भिक जाँच अनुसार के छ भने त्यहाँ चाहिँ एउटा खानेपानीको जुन सप्लाई, वाटर सप्लाई जुन सिस्टम थियो, त्यो पानी कलेक्सन गर्ने ट्याङ्कमा चाहिँ त्यहाँ कन्टामिनेसन भयो अथवा चाहिँ त्यहाँ चाहिँ नि प्रदूषण भयो भन्ने कुरा चाहिँ बुझिन्छ। र खास गरेर केही समय अगाडि जस्तो 12 गतेदेखि झाडापखालाको समस्या त्यहाँ देखिएको थियो भनेदेखि त्योभन्दा अगाडि पानी परेको थियो र पानी पर्दाखेरि के छ भने त्यो बाहिर जुन पानी जुन कलेक्सन भएर चाहिँ भल आएको थियो, त्यो भल चाहिँ त्यहाँ मिसिएको भन्ने चाहिँ नि त्यहाँ प्रत्यक्षदर्शीहरूले त्यहाँ जो इन्भल्भ हुनुहुन्छ, हाम्रो स्वास्थ्यकर्मीहरू पनि त्यहाँ पुगेका छन्, उहाँहरूको भनाइ चाहिँ त्यहाँ त्यसरी चाहिँ पानी कन्टामिनेसन भयो र त्यसले गर्दाखेरि जसले त्यो ट्यापबाट चाहिँ पानी खाए र त्यसले गर्दाखेरि चाहिँ त्यहाँ झाडापखालाको समस्या त्यो देखियो, त्यो पानीमा कन्टामिनेसन भयो र त्यहाँ ब्याक्टेरिया प्रारम्भिक जाँचअनुसार त्यहाँ के छ पानी परीक्षण गर्दाखेरि इकोलाई भन्ने चाहिँ ब्याक्टेरिया देखिएको थियो, कोलिफर्म ब्याक्टेरिया पनि त्यहाँ देखिएको छ भन्ने चाहिँ आएको छ। त्यसले गर्दाखेरि भएको हो।
त्यहाँको बासिन्दाले शुद्ध पानी खाने, यो शुद्ध खानेपानीको पहुँचमा नपुगेर हो या जनचेतनाको कमी भएर, के कारणले हुनसक्छ?
पानी अब खाने पानी सप्लाई चाहिँ भइरहेकै छ त्यहाँ होइन, तर के छ भने त्यसलाई शुद्धिकरण गर्ने बेला बेलामा गर्नुपर्ने हुन्छ र त्यो कलेक्सन गर्ने ट्याङ्कमा चाहिँ कुनै पनि किसिमको चाहिँ त्यहाँ के अरे मिक्सअप नहोस् होइन, भलको पानीहरू मिक्सअप नहोस् अथवा चाहिँ त्यो बाहिरबाट आएको पानीहरू चाहिँ होइन, कलेक्सन भएको पानी होइन त्यो चाहिँ नहोस् भन्नका लागि चाहिँ खानेपानीले त्यो व्यवस्था गर्नुपर्दछ। र त्यहाँ चाहिँ अब अनफर्चुनेटली त्यहाँ चाहिँ नि त्यो एउटा कमी कमजोरी रह्यो भन्ने कुरा चाहिँ आएको छ। र अब जनचेतनाको कमी भन्दा पनि जनचेतना पनि कमी हुनसक्छ, किनभने यदि त्यस्तो कन्टामिनेसन भएको यदि उहाँहरूलाई बेलैमा आवाज भएको भएदेखि चाहिँ उहाँहरूले पानी उमालेर खान हुन्थ्यो होइन, उमालेर खाएपछि त मलाई लाग्छ त्यो ब्याक्टेरिया मर्थ्यो र त्यसले गर्दाखेरि त्यो जुन हुने जुन त्यसको चाहिँ नि समस्या आयो त्यो हुने थिएन। र अर्को कुरा के छ भने वातावरणीय सरसफाइ, हात धुने बानी होइन, अब ताजा खानेकुराहरू खाने, त्यस्तो बानी गऱ्यो भने वास्तवमा हुँदैन। तर त्यो कन्डिसनमा चाहिँ पानीकै कारणले गर्दाखेरि भएको चाहिँ भएको हुनाले त्यसबाट चाहिँ नि यदि बेलैमा हामीले सचेत गराउन सकेको भए यो अवस्था हुने थिएन।
यहाँ त सम्बन्धित निकायमै हुनुहुन्छ होइन, जनचेतनाको कार्यक्रमहरू पछिल्लो समय सहर केन्द्रित मात्रै भयो भन्ने गुनासोहरू आइरहेको छ, गाउँ केन्द्रित किन हुन सकेको छैन यस्ता कार्यक्रमहरू?
हजुर, होइन, सहर केन्द्रित मात्रै होइन, हाम्रो के छ भने वास्तवमा प्रत्येक जिल्ला जिल्लामा जिल्ला जनस्वास्थ्य कार्य मार्फत होइन, केन्द्र मार्फत पनि विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ, स्वास्थ्य शिक्षा कार्यक्रमहरू होइन, अब झाडापखाला नहोस् भन्नको लागि होइन, रोकथामको लागि अथवा चाहिँ भइसकेपछि तुरन्तै उपचार गर्नको लागि त्यो के छ भने हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। एउटा स्वास्थ्य शिक्षा कार्यक्रमहरू छ भनेदेखि अर्को चाहिँ नि स्वास्थ्यकर्मीहरूलाई पनि तालिम गोष्ठी गर्ने र जनचेतनाहरू फैलाउने काम होइन स्वास्थ्यकर्मीबाट भएको हुन्छ भनेदेखि अर्को चाहिँ नि मल्टी सेक्टरको चाहिँ नि स्टेक होल्डर मिटिङ हामीले बेला बेला गर्छौँ। तर यति गर्दा गर्दै पनि त्यहाँ चाहिँ अलिक केही कमी कमजोरी भएकै हुनुपर्छ र जसले गर्दा
अपेक्षा अनुसार घटाउन सकिएको छैन।
तर के छ भने हाम्रो स्वास्थ्यकर्मीहरू सबै ठाउँमा छन् होइन, अब स्वास्थ्य संस्थाहरू पनि छ, र के गरी झाडापखाला लागिहाल्यो भनेदेखि त्यहाँ तत्कालै उपचार गर्ने त्यो चाहिँ हामीले गर्छौँ, गरिरहेका छौँ। जस्तो त्यहाँ दाङमा पनि हामी तुरन्तै त्यहाँका चाहिँ लोकल टिमहरू मोबिलाइज गरेर सेन्टरबाट पनि हामीले पठायौँ, त्यो व्यवस्थापन भएको छ होइन। तर के छ भने एकचोटि अब त्यो खानेपानी सेवन गरिसकेपछि त अब उसलाई त त्यो समस्या आउने नै भयो होइन, र आइसकेपछि तुरन्तै व्यवस्थापन भएको छ। र भोलिका दिनमा अब नहुनको लागि चाहिँ हामीले त्यहाँ स्वास्थ्य शिक्षा अभियान होइन, अब खानेपानी सफाइ अभियान, क्लोरिनेसन गर्ने होइन, त्यो कामहरू चाहिँ भएको छ।
यो झाडापखाला लाग्नुको कारणहरू त अलिकति यहाँले जानकारी गराइसक्नुभयो। समग्रमा भन्नुपर्दा झाडापखाला के के कारणले लाग्न सक्छ बुँदागत रूपमा भन्नुपर्दा चाहिँ?
झाडापखाला लाग्ने मैले भने नि विभिन्न ब्याक्टेरिया कारणले गर्दाखेरि लाग्न सक्छन् होइन, टक्सिनको कारणले लाग्न सक्छन्। र परजीवी भनौँ न, अब यो परजीवी भन्नाले अब ज्यार्डियासिस भन्ने एउटा चाहिँ हुन्छ होइन, त्यो पनि एक किसिमको परजीवी नै हो। र त्यसैले गर्दाखेरि यसमा चाहिँ नि ब्याक्टेरिया, भाइरस, फङ्गाईदेखि लिएर यो प्यारासाइट के अरे प्यारासाइटले पनि हुन्छ र अरू खानेकुराको पनि मिसावटले अथवा चाहिँ कन्टामिनेसनले गर्दाखेरि हुन्छ होइन। र त्यस कारणले हाम्रो चाहिँ यो रोकथामको लागि मुख्य कुरो के छ भने खानेपानी, शुद्ध खानेपानी खाने, पानी उमालेर खाने, सकेसम्म उमालेर खाँदा राम्रो, र खानेकुरा चाहिँ स्वच्छ के अरे शुद्ध खानेकुराहरू खानु पऱ्यो, ताजा खानेकुरा खानु पऱ्यो र हात धुने बानी बसाल्नु पर्ने हुन्छ। र अर्को कुरा के भने दिसा पिसाब चाहिँ जताततै नगर्ने, चर्पीको चाहिँ प्रयोग गर्नु पर्ने हुन्छ। र बाहिर राखेका खानेकुराहरू, त्यो झिङ्गा भन्का खानेकुराहरू होइन, त्यो चाहिँ खानेकुरा सेवन नगरिदिँदा हुन्छ अथवा चाहिँ सेवन गर्दाखेरि पनि विचार पुऱ्याउनु पर्ने, पुऱ्याएदेखि चाहिँ यो झाडापखालाको समस्या चाहिँ आउँदैन।
झाडापखाला पनि दुई प्रकारको हुन्छ भनिन्छ नि, एउटा आकस्मिक रूपमा हुने र दीर्घ रूपमा हुने, यसबारेमा प्रश्न दिनुहोस् न अलिकति।
अब दीर्घ रूपमा अब आकस्मिक रूपमा तुरन्तै जस्तो अब कन्टामिनेसन भयो, खायो त उसलाई चाहिँ डायरिया आजैबाट अथवा भोलिबाटै सुरु भयो भने होइन, विदिन विक भयो भनेदेखि चाहिँ हामीले त्यसलाई एक्युट डायरिया भन्छौँ होइन, आकस्मिक डायरिया अथवा चाहिँ क्रोनिक दीर्घ डायरिया, दीर्घ झाडापखाला भनेको चाहिँ अब 2 हप्ताभन्दा बढी लामो समयसम्म लागिरह्यो भने त्यसलाई चाहिँ दीर्घ होइन अथवा चाहिँ क्रोनिक डायरिया भनिन्छ। अब यसको कारण पनि अब कीटाणु नै हो होइन, तर के छ भने एक्युट डायरिया गराउने चाहिँ अब जस्तो भाइरल होइन डायरिया पनि एक्युट डायरिया हुन्छ, ब्याक्टेरियलमा पनि खास गरी कलेराको जुन कीटाणु हुन्छ त्यसले गर्दाखेरि हुन्छ, अब इकोलाईदेखि लिएर अरू धेरै कीटाणुहरू छन् त्यसले पनि गराउँछन्। तर अब क्रोनिक डायरिया भनेको चाहिँ डिसेन्ट्रीको कीटाणुहरूले होइन, अब एक्युट पनि गराउँछ, क्रोनिक पनि गराउँछ होइन। खास गरी डिसेन्ट्रीमा पनि दुई किसिमको हुन्छ, एउटा एमिबिक डिसेन्ट्री भनिन्छ, एउटा चाहिँ के ब्यासिलरी डिसेन्ट्री भनिन्छ। अब एमिबिक डिसेन्ट्री भनेको चाहिँ एक किसिमको चाहिँ एमिबाबाट चाहिँ भएको हुने के अरे हुने डायरिया हो। त्यसमा पातलो दिशा हुन्छ, छिटो छिटो हुन्छ र पछि पछि चाहिँ रगत पनि देखिन सक्छ होइन। त्यसले गर्दाखेरि त्यो लामो समयसम्म हुनसक्छ होइन। अथवा कहिलेकाहीँ कसैको चाहिँ आन्द्राको कुनै समस्या छ भने लामो समयसम्म चाहिँ नि दिशामा चाहिँ के अरे पातलो दिशा भइराख्ने होइन, त्यो एउटा कन्डिसन छ भनेदेखि जस्तो अब कसैलाई पेटकै अब कुनै क्यान्सर छ भने पनि डायरिया हुने सम्भावना हुन्छ होइन। र अब अपच हुने कुनै चाहिँ इन्जाइम डिफिसियन्सी केही समस्या छ भने उसलाई चाहिँ डायरिया हुन हजुर रोगको कारणले पनि डायरिया हुन्छ भने त्यसमा कीटाणु नहुन पनि सक्छ होइन।
अरू रोगको कारणले पनि डायरिया हुन्छ।
र अर्को चाहिँ नि एक्युट डायरिया भनेको चाहिँ फुड पोइजनिङहरू त्यसलाई एक्युट डायरियामा राख्न सकिन्छ। त्यसैले चाहिँ क्रोनिक डायरिया र एक्युट डायरिया भनेर त्यसरी दुईवटा क्याटेगोरी हामी भन्न सक्छौँ। र त्यो चाहिँ इन टर्म्स अफ अब टाइमको होइन, टाइम ड्युरेसनको चाहिँ नि अब 2 हप्ताभन्दा कम, 2 हप्ताभन्दा बढी होइन। अब सामान्यतया एक्युट भन्ने बित्तिकै हामी त तुरन्तै भन्छौँ होइन, तर 2 हप्ताभन्दा बढी भयो भने त्यसलाई क्रोनिक डायरिया भनिन्छ।
यो झाडापखाला हुनुभन्दा अगाडिका लक्षणहरू के के हुन सक्छन् डाक्टर साहब?
सुरुमा चाहिँ पेट फुलिने, पेट दुख्ने होइन, वाकवाक लाग्ने त्यस्तो किसिमको लक्षणहरू आउन सक्छ।
पेट दुख्ने, हजुर,
र पछि डायरिया भइसकेपछि त अभियसली त्यो त अब लक्षण भनेको चाहिँ पातलो दिशा हुने, धेरैपल्ट जाने होइन, मुख सुक्खा हुने, अनि पिसाब कम आउने, आँखाहरू पनि सुक्खा हुने, अनि पछि हुँदाहुँदै एकदमै जल विनियोजन भयो भनेदेखि चक्कर आउने, बान्ता हुने, के अरे बेहोसै पनि हुन सक्ने सम्भावना हुन्छ, हात खुट्टाहरू बाउडिने, त्यो पनि त्यसको चाहिँ एउटा लक्षण हो।
अभियसली यो डायरिया हुँदा हुँदा अरू रोग पनि निम्तिन सक्छ।
डायरिया हुँदा हुँदै त्यसले चाहिँ के छ भने शरीरमा चाहिँ पानीको कमी अनि विभिन्न लवणहरूको होइन इलेक्ट्रोलाइटको कमी भएकोले गर्दाखेरि त्यसले चाहिँ अरू सिस्टमलाई पनि असर गर्छ, खास गरी किडनीलाई होइन असर गर्ने हुनाले किडनी फेलर हुने सम्भावना हुन्छ।
हजुर, यो यदि कसैलाई झाडापखाला लागिहालेमा बिरामीले के खान हुन्छ के खान हुँदैन यसबारे जानकारी गराइदिनुहोस् न।
अब झाडापखाला लाग्यो भने खास गरेर सजिलै पच्ने होइन, किनभने त्यो बेलामा चाहिँ आन्द्रामै असर भएको हुनाले आन्द्राको मुभमेन्ट बढी हुन्छ, त्यसले गर्दाखेरि डायरिया हुने हो होइन।
हजुर,
त्यसले सजिलै पच्ने सक्ने खानेकुराहरू खानुपर्छ। र झोलिलो खानेकुराहरू बढी खाने र जीवनजलको प्रयोग गर्ने होइन। र यदि बान्ता भयो भने बान्ता रोक्ने औषधि चाहिँ खानुपर्ने हुन्छ। र खानेकुरामा चाहिँ अब फलफुलहरू जस्तो केरा राम्रो हुन्छ, केरा समय सिजनअनुसारको फलफुलहरू खाँदा त्यसमा किनभने विभिन्न किसिमका चाहिँ इलेक्ट्रोलाइटहरू हुन्छन् र इनर्जी पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ बिरामीको लागि फाइदाजनक नै हुन्छ। र खास गरेर माछा मासुहरू अनि गेडागुडी अलिकति खानेकुराहरू जुन छ खाँदै खान नसकिने त होइन, तर भने त्यो बेलामा चाहिँ अलिक कम प्रयोग गर्नुपर्ने हुन्छ। दालको सुपहरू खान सकिन्छ होइन, मासुको सुप पनि खान सकिन्छ, तर मासु नै चाहिँ खाँदा त्यति राम्रो गर्दैन, किनभने उसको त्यसै पनि अब डायरिया भइरहेछ, उसको मुभमेन्ट बढी भइरहेछ होइन, एब्जर्प्सनको चाहिँ क्यापेसिटी कम भएर जान्छ त्यस्तो बेलामा। त्यसले गर्दाखेरि अलिकति खानेकुरा जस्तो माछा मासुहरू चाहिँ खाइयो भने अलिकति त्यति होइन राम्रो गर्दैन, अझ बढाउँछ।
हजुर, त्यसले बढाउँछ। अब यो रोकथामको उपाय त यहाँले जानकारी गराइहाल्नुभयो होइन, अब बच्ने उपायतिर जाउँ। यसबाट यो झाडापखालाबाट बच्ने उपायहरू के के हुन् त?
अब बच्ने उपाय हामीले सुरुदेखि नै मैले भने होइन, अब यो कसरी हो त, यो झाडाबाट कसरी हुन्छ त, मेकानिजम के कारण त के छ भने एजेन्ट त अब विभिन्न कीटाणुहरू भयो होइन, भाइरल, ब्याक्टेरियल, फङ्गलदेखि लिएर अनि प्रोटोजोल होइन, विभिन्न किसिमको चाहिँ भए, अनि टक्सिन्सहरू भयो। तर अब त्यो कसरी हुन्छ त भन्दाखेरि एउटा त मुख्य कुरो त पानीको सङ्क्रमण होइन, पानीको प्रदूषणले गर्दाखेरि हुन्छ। पानी स्वच्छ गर्नु पऱ्यो होइन, पानी स्वच्छ पिउनु पऱ्यो होइन, हाम्रो वाटर सप्लाईले चाहिँ अब ठिक उसमा चाहिँ नि राख्नु पऱ्यो। त्यसको लागि चाहिँ नि अब होइन खानेपानी संस्थान, खानेपानी बोर्ड, विभिन्न निकायहरू जुन छन् होइन, यो कहीँ कहीँ रेड क्रसले पनि सहयोग गरेर हुन्छ, उनीहरूले त्यसलाई चाहिँ राम्रोसँग निगरानी गर्नु पऱ्यो, जसले गर्दाखेरि कुनै पनि हालतले पानी चाहिँ प्रदूषण नहोस्। र अब घरमा कसैले चाहिँ आफैले पनि अब पानी उ गरेर खान्छन् होइन, अब त्यो पनि के छ भने पानी स्टोर गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ होइन, त्यतिकै चाहिँ ओपन नराख्ने, त्यहाँ कन्टामिनेसन हुने, फोहोर मैला पर्ने, त्यो पानीको पनि विचार गर्नु पऱ्यो भनेदेखि। अनि पानी धेरै जसो चाहिँ के छ भने अब राम्रो त उमालेर खानु राम्रो हो, तर उमालेर खानु किनभने पनि पानी स्वच्छ गराउने तरिका अरू अरू पनि छन् होइन, जस्तो क्लोरिनेसन गर्ने होइन, फिल्टर गर्ने होइन, त्यस्तै सल्डिस मेथड भनेर भनिन्छ, त्यो पनि गर्न सकिन्छ। त्यसबाट चाहिँ पानीको चाहिँ स्वच्छता, पानीलाई स्वच्छ गर्न सकिन्छ र त्यो पिउने योग्य गराउन सकिन्छ होइन।
हजुर
भनेदेखि अब पानीको कुरा भयो, त्यस्तै अब खानेकुरामा पनि कन्टामिनेसन नहोस् भन्नको लागि चाहिँ हामीले सकेसम्म फ्रेस खानेकुराहरू, फ्रेस फ्रुटहरू चाहिँ नि खानुपर्ने हुन्छ र पकाएर राम्रोसँग पकाएर खाने होइन।
हजुर।
अनि बाहिर बजारमा राखिएको जस्तो ओपन राखेको हुन्छ नि होइन, अब त्यस्तो खानेकुराहरू चाहिँ सकेसम्म होइन नखाने। अब खाए पनि अब हेरेर अवस्थाहरू यस्तो झिङ्गा भल्केको छैन, छोपेको छ, भर्खरै चाहिँ त्यो तयार गरेको छ भने खान सकियो, तर अब धेरै लामो समयसम्म चाहिँ नि यतिको ओपन राखेको छ, धुलोसुलो परेको छ, झिङ्गा आएको छ भने त्यस्तो खानेकुराहरू चाहिँ सकेसम्म नखाँदा राम्रो होइन।
फलफुल किन्दाखेरि पनि पखालेर खानु पर्यो।
अनि हजुर हो एक्ज्याक्टली। अनि फलफुलहरू खास गरी सलादमा चाहिँ कन्टामिनेसन हुने सम्भावना हुन्छ होइन, र सलादहरू पनि राम्रोसँग चाहिँ नि पहिले नै पखालेर त्यसपछि पखालिसकेको के अरे काटिसकेपछि पनि अलिकति राम्रोसँग के अरे स्वच्छ पानीले सफा गरेर चाहिँ अथवा फिल्टर गरेको पानीले सफा गरेर खान चाहिँ राम्रो हुन्छ।
हजुर
र धेरै लामो समयसम्म स्टोर गरेको खानेकुराहरू पनि खान चाहिँ त्यति उपयुक्त हुँदैन। मैले भने फ्रेस, मैले जुन भने फ्रेस खाना नै राम्रो राम्रो हुन्छ। र अर्को स्मेल आएको खानेकुराहरू, स्मेल आउनु नै भनेको त्यहाँ बास आउनु नै भनेको के भने त्यो चाहिँ कीटाणुको त्यहाँ सङ्क्रमण भएको भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि त्यस्तो खानेकुराहरू चाहिँ नखाँदा राम्रो हुन्छ। र मुख्य कुरो ताजा र राम्रोसँग पकाएको हेल्दी फुडहरू चाहिँ खाँदा यसबाट चाहिँ बच्न सकिन्छ। अर्को मैले भने जुन टक्सिन्सहरू भने होइन, अब त्यो टक्सिनले गर्दाखेरि पनि हुनेछ। जस्तो अब हामी बाहिर चाहिँ नि उम्रेका च्याउहरू होइन, आफूले चाहिँ उमारेको अथवा चाहिँ तरकारी जुनको लागि चाहिँ पर्पसली बनाएको हुन्छ होइन, अब त्योभन्दा पनि अब जङ्गलमा पाइने होइन च्याउहरू होइन, त्यस्तो चाहिँ खाइयो भनेदेखि चाहिँ त्यसमा फुड पोइजनिङ हुने सम्भावना र त्यसले चाहिँ डायरिया गराउनेदेखि लिएर बान्ता गराउने समस्याहरू ल्याउन सक्छन् होइन।
हजुर। हामी कार्यक्रमको अन्तिम चरणमा नै आइसकेका छौँ डाक्टर साहब होइन।
हजुर।
अन्त्यमा एबिसी न्युज टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई यहाँको सल्लाह सुझाव के छ?
सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो के सल्लाह सुझाव छ भने खास गरी गर्मीको टाइममा हामीले खानेपानी, स्वच्छ खानेपानी खाने चाहिँ एउटा चाहिँ बानी बसाल्नु पर्ने हुन्छ। त्यसको चाहिँ योजना आफैले गर्नुपर्ने हुन्छ होइन, किनभने बानी मात्रै बसाएर भएन, पानी सप्लाई नै कन्टामिनेट छ भने त्यो भएन। त्यसले गर्दाखेरि स्वच्छ पानी छ कि छैन त्यो चाहिँ याद गरेर खानुपर्ने हुन्छ र सकेसम्म पानी उमालेर खाने बानी गर्नुपर्छ। र खानेकुराहरू पनि शुद्ध स्वच्छ र राम्रोसँग पकाएको ताजा खानेकुराहरू खाने गर्नुपर्छ हैन। र त्यस्तै अब आफ्नो वातावरणीय सरसफाइ पनि गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ पनि कन्टामिनेसन हुने सम्भावना हुन्छ। अर्को चाहिँ हात धुने बानी गर्नुपर्छ हैन। अब हात खानुभन्दा अगाडि हात राम्रोसँग साबुन पानीले हात धुने अनि खाना खाइसकेपछि पनि हात धुने बानी गर्नुपर्छ। र अर्को चर्पीको प्रयोग हैन, सबैले चर्पीको प्रयोग गर्नुपर्छ, जसले गर्दाखेरि त्यो दिशा पिसाब चाहिँ बाहिर कुनै किसिमको उसमा चाहिँ कन्टामिनेसन नहोस्। र सबैले अलिकति बुझ्नुपर्ने कुरा के छ भने यो ढल निकास खानेपानीको जुन छ समस्या त्यो चाहिँ नि सबै मिलेर हामीले चाहिँ व्यवस्थित गर्न सक्यौँ भने यो समस्याहरू आउँदैन। र यसरी चाहिँ नि हामी खानेपानी र खानेकुरा मात्रै नभइकन अन्य रोगहरू पनि जुन आउँछ होइन, सरुवा रोगहरू, महामारीहरू, मलेरिया, कालाजार, डेङ्गी, यो यसबाट पनि हामी धेरै हदसम्म बचाउन सक्छौँ। वातावरण सरसफाइ आउँछ होइन। अब यी कुराहरूले चाहिँ ध्यान दिनु जरुरी छ र यसैको लागि चाहिँ म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, हामी चाहिँ स्वच्छ वातावरण, शुद्ध खानेपानी, शुद्ध खानेकुराहरू खायौँ भने हामी चाहिँ नि यो खास गरेर पेट सम्बन्धी रोगबाट हामी बच्न सक्छौँ।
हस्, कुराकानीको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
झाडापखाला रोगको विषयमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर केदार प्रसाद सेञ्चुरीसँगको यो कुराकानीसँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिन लागेको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। जाँदा जाँदै तपाईँको लागि झाडापखाला सम्बन्धी यो हेल्थ टिप्स छोडेर बिदा हुन्छौँ। नमस्कार।
Sponsored by
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.